Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ वर्ष यता पार्टी एकतादेखि मन्त्रीपरिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने, पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको संख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने, यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभाको रिक्त सभामुखमा ज्यान मुद्दामा किटानी जाहेरी परेका अग्नि सापकोटालाई प्रस्ताव गरेको छ। सापकोटा विरुद्ध 10 वर्षअघि जिल्ला प्रहरी कार्यालय काभ्रेमा सोही जिल्लाका 48 वर्षीय अर्जुन लामालाई अपहरण गरी हत्या गरेको किटानी जाहेरी दर्ता भएको थियो। किटानी जाहेरीसँगै सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट निवेदन 8 वर्षदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। 2072 चैत्र 22मा तत्कालीन न्यायाधीशहरू सुशीला कार्की र ओम प्रकाश मिश्रले संयुक्त इजलासले सशस्त्र द्वन्द्वसँग सम्बन्धित रिट निवेदन संवैधानिक इजलासमा पठाउने निर्णय गरेको थियो। काभ्रेका लामालाई 2062 वैशाख 16मा तत्कालीन विद्रोही माओवादीले अपहरण गरी हत्या गरेको थियो। स्थानीय श्रीकृष्ण मावि दाचा छन्ने माझ विद्यालय व्यवस्थापन समितिको चुनावबाट अध्यक्षमा निर्वाचित भएको दिनमै लामा विद्यालय परिसरबाटै अपहरणमा परेका थिए। उनलाई केही कुराकानी गरी फर्काउने भन्ने तत्कालीन माओवादी कार्यकर्ताले अपहरण गरी लगेका थिए। अर्जुनकी पत्नी पूर्णिमा लामा 2064 सालमा काभ्रे जिल्ला प्रहरी कार्यालयमा तत्कालीन माओवादी नेता सापकोटा सूर्यमान दोङसहित 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गरेकी थिइन्। सुरुमा पूर्णिमाको जाहेरी प्रहरीले दर्ता गर्न मानेन। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। पूर्णिमायाको रिट निवेदनमा सर्वोच्चबाट 2064 फागुन 27मा जाहेरी दरखास्त दर्ता गरी कानुन बमोजिम अरू कारवाही गर्नु भन्ने आदेश आयो। त्यसपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले पूर्णिमाको नेता सापकोटा लगायतका विरुद्ध पूर्णिमाको जाहेरी दर्ता गर्यो। पूर्णिमाको जाहेरी दरखास्त दर्ता भएपछि आरोपित सापकोटाले मानव अधिकार उल्लङ्घन गरेको भन्दै काभ्रे प्रहरीद्वारा पक्राउ पुर्जी समेत जारी गरेको थियो। तर 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले काभ्रे प्रहरीमा दर्ता सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेलीमा राख्न निर्णय गरेको थियो। पूर्णिमाको मन्त्री परिषदले गरेको तामेलीमा राख्ने निर्णय विरुद्ध सर्वोच्चमा 2069 मङ्सिर 7मा रिट निवेदन दर्ता गरे। निवेदन दर्ता भएको 4 दिनपछि तत्कालीन न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजलासले सरकारसँग जाहेरी तामेलीमा राख्नुको कारण माग्दै अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चले सरकारको तामेलीमा राख्ने निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको हो। 2070 साल असार 19मा तत्कालीन न्यायाधीश सुशीला कार्की र तर्कराज भट्टको संयुक्त इजलासले मिसिल झिकाउने आदेश गरेको थियो। त्यही मुद्दा सर्वोच्चको संवैधानिक इजलास पुगेको छ। मुद्दाको पेशी आगामी 12मा तोकिएको छ। 2048 सालमा असार 6मा सापकोटाको अदालतको अपहेलना भएको भन्दै कनकमणि दीक्षित विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। सापकोटाको निवेदनमाथि सुनवाई गर्दै 2070 असार 19मा तत्कालीन न्यायाधीशद्वय कार्की र भट्टको इजलासले मिसिल झिकाउने आदेश गरेको थियो। सापकोटाले दर्ता गरेको रिट निवेदन पनि संवैधानिक इजलासमा विचाराधीन छ। 2068 वैशाख 21मा झलनाथ खनाल नेतृत्वको सरकारमा सापकोटा सूचना तथा सञ्चार मन्त्री भए। सापकोटा विरुद्ध मुद्दा चलिरहेका अनुसन्धानमा असर गर्ने गरी मन्त्री पदमा नियुक्ति रोक्नु भन्दै मानव अधिकार कर्मी सुशील प्याकुरेलले 2072 चैत्र 26मा सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। प्याकुरेलको रिट निवेदनमाथि सुनवाई गर्दै 2068 असार 7मा तत्कालीन न्यायाधीशहरू रामकुमार प्रसाद शाह र प्रकाश बस्तीको संयुक्त इजलासबाट सापकोटालाई मन्त्री बन्न नरोक्न आदेश भएको थियो। तत्कालीन समयमा मन्त्री रहेका सापकोटामाथि प्रमाण सङ्कलन गरी अभियोग पत्र दर्ता हुने नहुने बाँकी रहेकाले मन्त्रीको कामकाज गर्नबाट रोक नलगाउने गरी अनुसन्धान जारी राख्न आदेश भएको थियो। एकैछिन काम छ भनेर मेरो पतिलाई लगिएको थियो, फर्केर आएनन्, पूर्णिमाले नागरिकसँग भनी। 2 वर्षपछि पतिलाई मारेको गाउँलेले देखेको पूर्णिमालाई बताएका थिए। पूर्णिमाको पतिको अपहरणपछि हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वसँग सम्बन्धित संस्थाहरू समेत निवेदन दर्ता गरेका थिए। 2062 वैशाख 16मा माओवादीद्वारा अर्जुन लामाको हत्या भएको थियो। 2064 अग्नि सापकोटा सहित 6 जना विरुद्ध काभ्रे जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी तर दर्ता गर्न अस्वीकार भएको थियो। 2064 फागुन 27मा सर्वोच्चद्वारा जाहेरी दरखास्त गर्दा दर्ता गरी कानुन बमोजिम कारवाही गर्न आदेश, काभ्रे प्रहरीद्वारा जाहेरी दर्ता पक्राउ पूर्जी जारी गरिएको थियो। 2069मा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदद्वारा सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेली राख्न निर्णय गरेको थियो। 2069 मङ्सिर 7मा मन्त्री परिषदको निर्णय विरुद्ध अर्जुनकी पत्नी पूर्णिमाले सर्वोच्चमा रिट दर्ता गरेकी थिइन्। 2069 मङ्सिर 11मा न्यायाधीश वैद्यनाथ उपाध्यायको इजलासबाट सरकारसँग जाहेरी तामेलीमा राख्नुको कारण माग्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश आएको थियो। 2070 साल असार 19 गते न्यायाधीश सुशीला कार्की र तर्कबहादुर भट्टको इजलासबाट मिसिल झिकाउन आदेश मुद्दा संवैधानिक इजलासमा पुगेको थियो र 2076 माघ 22मा संवैधानिक इजलासमा पेशी चढेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ वर्ष यता पार्टी एकतादेखि मन्त्रीपरिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने, पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको संख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने, यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनको विषयलाई लिएर सत्तारूढ दल नेकपामा देखिएको शक्ति सङ्घर्ष टुङ्गिएको छ। नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेसँगै प्रतिनिधि सभालाई सभामुखको चुनाव गराउने बाटो खुलेको हो। सचिवालय बैठकले सापकोटालाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले सभामुखको उम्मेद्वार तोक्न नसक्दा संसद बैठक एक महिनामा 4 पटकसम्म स्थगित भएको थियो। सचिवालय बैठकमा आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखका लागि सापकोटाको नाम प्रस्ताव गरेका थिए। यसअघि बारम्बार भएका बैठक सभामुखका बारेमा केन्द्रित भए पनि पात्र चयन प्रक्रियामा नपुग्दै अल्मलिएपछि गतिरोध बढ्दै गइरहेको थियो। अध्यक्ष प्रचण्डले गर्नुभएको प्रस्तावमा 8 सदस्यले सहमति जनाएपछि अग्निजीको नाम अनुमोदन भएको हो। महासचिव पौडेलले भने, हामीले दुई अध्यक्षलाई उम्मेद्वार प्रस्ताव गर्नुहोस् भनेका थियौँ, उहाँहरूले प्रस्ताव ल्याउनुभयो र सहमति गरियो। सचिवालय सदस्य नारायण काजी श्रेष्ठ बैठकमा अनुपस्थिति थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार सिफारिस गर्न कार्यकारी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। त्यसपछि प्रचण्डले राजनीतिक पृष्ठभूमि र समन्वयकारी छविका कारण स्थायी कमिटी सदस्य सापकोटालाई सभामुखको उम्मेद्वार तय गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्ताव आए लगत्तै केही सचिवालय सदस्यले सर्वोच्च अदालतमा विचाराधीन उनी विरुद्धको मुद्दाबारे कुरा उठाएका थिए। द्वन्द्वकालीन मुद्दाकै कुरा गर्ने हो भने त मेरा विरुद्ध पनि छन्, बादल विरुद्ध पनि छन्, प्रचण्डले जवाब दिए। त्यो द्वन्द्वकालीन मुद्दा भएको र त्यसको हल सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले गर्ने भएकाले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, उनले भनेका थिए। उनले उजुरीकर्ता नै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मुद्दाको किनारा लगाउने विषयमा सहमत भएको ब्रिफिङ गरेका थिए। अब अप्ठ्यारो हुन्न भन्ने तपाईँलाई लागेको छ भने समर्थन नै छ, ओलीले प्रचण्डलाई भनेका थिए। करिब 1.5 घण्टाको छलफलपछि अग्निजी सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ भन्ने निष्कर्षमा बैठक पुग्यो, सचिवालयको स्रोतले भन्यो। बैठकपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र विभिन्न शक्ति खेल्न खोजे पनि सफल हुन नसकेको निचोड निकालेका छन्। बैठक लगत्तै आफ्नै निवास खुमाटारमा केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा प्रचण्डले पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न आफूहरू छलफल भएको निचोड सुनाएका हुन्। हामीलाई असफल बनाउन बाहिरी शक्ति जसरी खेलिरहेका थिए त्यसलाई आजको निर्णयले चिर्न सफल भएको छ, उनको भनाई उद्धृत गर्दै निजी सचिवालयका एक सदस्यले भने, यो निर्णयले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने कुरामा बल पुगेको छ। स्थायी कमिटी सदस्य जनार्दन शर्माले पनि पार्टीको मनोविज्ञान स्थापित गर्न नेताहरू सचेत देखिएको टिप्पणी गरे। शर्माले सभामुख चयनका सन्दर्भमा देखिएको असमझदारी अन्त्य गर्न समन्वयकारी भूमिका खेलेको पनि बताए। दुई अध्यक्ष आफू अनुकूल व्यक्तिलाई सभामुख बनाउनुपर्छ भन्नेमा केन्द्रित रहेर छलफलमा गरिरहँदा पूर्व माओवादी र पूर्व एमाले नेताहरू विभाजित जस्तै भएका थिए। पूर्व एमालेका अध्यक्ष ओली खेमाका एकातिर थिए भने सचिवालयका अरू नेता पूर्व माओवादीलाई सभामुख दिनुपर्ने भन्नेमा थिए। एकीकरणका सभामुख पूर्व माओवादीको पाएको र पार्टी अझै पनि दुई भागमा छ भन्ने मनोविज्ञान भत्कि नसकेकाले उनीहरूका पक्षमा माहौल थियो। ओली पक्षधर नेताहरू भने पार्टी एक भइसकेपछि पूर्व पश्चिम भनेर विभाजित हुन नहुने तर्क गरिरहेका थिए। यही पृष्ठभूमिलाई आधार मानेर प्रचण्डले आइतबार साँझ आफू निकटहरूसँग भने, पार्टी सम्पूर्ण रूपमा एक हुन समय लाग्छ भन्ने मनोविज्ञानलाई सम्बोधन गर्न नेकपा सफल भएको छ, हामी सफल भएका छौँ। सचिवालय बैठक बस्नु अघि दुई अध्यक्षबीच छुट्टै छलफल गरेका थिए। प्रचण्डले सचिवालयका प्रस्ताव लैजानु अघि अरू सदस्यसँग पनि छुट्टा छुट्टै परामर्श गरेकोले नाम सर्वसम्मत रूपमा चयन गर्न सजिलो भएको बैठक स्रोतले बुझाएको छ। आइतबार प्रचण्डले नेता नेपालसँग भेटेर र अरू सदस्यसँग फोनमा कुराकानी गरेका थिए। उसो त भैँसीपाटी भेलामा सहभागी भएका सदस्यहरू सभामुख पूर्व एमालेलाई दिनुपर्ने भन्नेमा नै थिए। सुरुमा असहमत देखिएका वामदेव गौतम पछि सभामुख उम्मेद्वारको प्रस्ताव कार्यकारी अध्यक्षले गर्नुपर्ने बताउँदै आएका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि पूर्व माओवादी पक्षका धेरै नेताहरूले सभामुखमा दावी गरेका थिए। तर अध्यक्ष प्रचण्डले पनि रोजाइमा सापकोटा थिए। उनले सापकोटालाई आगामी सभामुखका लागि तयारी अवस्थामा बस्न समेत भनिसकेका थिए। यसका पछाडि दुईवटा कारण छन्। प्रचण्ड निकट स्रोत भन्छ, एक सापकोटा अध्यक्ष कमरेडको सबैभन्दा निकट पात्र हुन्। द्वन्द्वकालीन मुद्दाका कारण पार्टीमा योगदान गरेका नेताहरू कहिलेसम्म पछि परिरहने भन्ने उहाँको भनाइ थियो। सापकोटालाई सभामुखमा अघि सारेर प्रचण्ड द्वन्द्वका बेला भएका घटनाहरूलाई एउटा समझदारीमा टुङ्ग्याउन भन्ने सङ्केत पनि दिन चाहन्थे। यही पृष्ठभूमि बनाउन उहाँले टुँडिखेलबाटै सशस्त्र युद्धमा मारिएकाहरूमध्ये 5000को जिम्मा लिन तयार छु भन्नुभएको हो, स्रोतको दावी छ। सशस्त्र द्वन्द्व सङ्घर्षकालीन घटनामा अहिले शक्तिमा रहेका अधिकांश नेता अछुतो छैनन् भन्ने सन्देश उहाँले दिन चाहनु भएको हो। यिनै तयारीका कारण सभामुख चयनका बेला देखिएका सङ्घर्ष र भएका वाद विवादलाई सापकोटा कतै सहभागी भएनन्। यसबीचमा भएको नेकपा स्थायी समिति बैठकमा पनि समेत उनले सन्तुलित अभिव्यक्ति दिएका थिए। 2052मा सशस्त्र सङ्घर्ष थालेर 62-63 पछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पक्षबाट सभामुख हुने सापकोटा तेस्रो नेता हुन्। यसअघि उन्सरी घरती मगर र कृष्णबहादुर महराले संसदको नेतृत्व लिइसकेका छन्। 2014 साल फागुन 14 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 2034मा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए। 15 वर्षको शिक्षण पेसाबाट 2048मा राजीनामा दिएर उनी पूर्णकालीन राजनीतिमा होमिएका हुन्। 2052देखि माओवादीको भूमिगत राजनीति थालेका उनले विभिन्न ब्युरोको नेतृत्व गरेका थिए। 2062 चैत 14मा सिन्धुपाल्चोकको ठोकपाकबाट भएको सभामा सेनाकोले हानेको गोली लागेर घाइते भएका उनी 2064को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2बाट विजयी भएका हुन्। त्यसपछिका दुईवटा चुनावमा पनि सापकोटा सिन्धुपाल्चोकबाटै विजयी भएका हुन्। सापकोटा 2068मा पहिलोपटक सूचना तथा सञ्चार मन्त्री भए भने 72को सरकारमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। अहिले नेकपाको स्थायी कमिटी सदस्य रहेका उनी सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य छन्। सशस्त्र सङ्घर्षमा राजनीतिका हिसाब किताब र दाउपेचमा अध्यक्ष प्रचण्डलाई सघाउँदै आएका सापकोटाले अब नेकपाको स्थायी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यासमा तटस्थ भूमिका निभाउनु पर्नेछ। सचिवालय बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न बालुवाटार पुगेकी थिइन्। आइतबारको भेटमा पनि उनले प्रधानमन्त्रीसँग मेरो गल्ती के थियो भनेर सोधेकी थिइन्। एकजना चारित्रिक अपराधमा जेल जाने मलाई सजाय हुने भयो, उनका भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, मेरो उपसभामुख छोड्नुपर्ने कारण के हो, पार्टीले लिखित दियोस्। जवाफमा प्रधानमन्त्री ओलीले शक्ति सन्तुलन मिलाउनु पर्दा यस्तो निर्णय गर्नु परेको बताएका थिए। यसअघि पनि तुम्बाहाम्फेले बारम्बार आफू सभामुखको स्वाभाविक दावेदार रहेको बताउँदै आएका थिइन्। उनलाई केही समयमा प्रधानमन्त्री ओलीको साथ पनि थियो, तर सभामुख चयनको सन्दर्भलाई लिएर संसदमा अरू लामो समय बन्धक बनाउन नहुने निष्कर्षमा पुगेपछि ओलीले तुम्बाहाम्फेलाई सम्झाएका थिए, तर उहाँ प्रधानमन्त्रीज्यूको जवाबबाट सन्तुष्ट हुनुहुन्न, स्रोतले भन्यो। तुम्बाहाम्फेसँग सोमबार बिहान नेकपा नेतृत्वले छलफल गर्ने र त्यसबाट आधारमा संसदको कार्यतालिका बनाउने निदो भएको छ। सभामुखमा दुई अध्यक्षबीच खिचातानी हुँदा पुस 4 गतेदेखि रोकिएको संसद बैठक सोमबारका लागि राखिएको छ। नेकपा नेताहरूसँगको छलफलपछि तुम्बाहाम्फेले राजीनामा दिने तयारी छ। उनको राजीनामापछि ज्येष्ठ सदस्य महन्त ठाकुर मार्फत सभा सञ्चालन गर्ने तयारी छ। ठाकुरलाई पनि अध्यक्षता गर्नका लागि तयारी अवस्थामा बस्न संसद सचिवालयले खबर गरिसकेको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकले सभामुख निर्वाचनको मिति तोक्नेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनको विषयलाई लिएर सत्तारूढ दल नेकपामा देखिएको शक्ति सङ्घर्ष टुङ्गिएको छ। नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेसँगै प्रतिनिधि सभालाई सभामुखको चुनाव गराउने बाटो खुलेको हो। सचिवालय बैठकले सापकोटालाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले सभामुखको उम्मेद्वार तोक्न नसक्दा संसद बैठक एक महिनामा 4 पटकसम्म स्थगित भएको थियो। सचिवालय बैठकमा आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखका लागि सापकोटाको नाम प्रस्ताव गरेका थिए। यसअघि बारम्बार भएका बैठक सभामुखका बारेमा केन्द्रित भए पनि पात्र चयन प्रक्रियामा नपुग्दै अल्मलिएपछि गतिरोध बढ्दै गइरहेको थियो। अध्यक्ष प्रचण्डले गर्नुभएको प्रस्तावमा 8 सदस्यले सहमति जनाएपछि अग्निजीको नाम अनुमोदन भएको हो। महासचिव पौडेलले भने, हामीले दुई अध्यक्षलाई उम्मेद्वार प्रस्ताव गर्नुहोस् भनेका थियौँ, उहाँहरूले प्रस्ताव ल्याउनुभयो र सहमति गरियो। सचिवालय सदस्य नारायण काजी श्रेष्ठ बैठकमा अनुपस्थिति थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार सिफारिस गर्न कार्यकारी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। त्यसपछि प्रचण्डले राजनीतिक पृष्ठभूमि र समन्वयकारी छविका कारण स्थायी कमिटी सदस्य सापकोटालाई सभामुखको उम्मेद्वार तय गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्ताव आए लगत्तै केही सचिवालय सदस्यले सर्वोच्च अदालतमा विचाराधीन उनी विरुद्धको मुद्दाबारे कुरा उठाएका थिए। द्वन्द्वकालीन मुद्दाकै कुरा गर्ने हो भने त मेरा विरुद्ध पनि छन्, बादल विरुद्ध पनि छन्, प्रचण्डले जवाब दिए। त्यो द्वन्द्वकालीन मुद्दा भएको र त्यसको हल सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले गर्ने भएकाले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, उनले भनेका थिए। उनले उजुरीकर्ता नै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मुद्दाको किनारा लगाउने विषयमा सहमत भएको ब्रिफिङ गरेका थिए। अब अप्ठ्यारो हुन्न भन्ने तपाईँलाई लागेको छ भने समर्थन नै छ, ओलीले प्रचण्डलाई भनेका थिए। करिब 1.5 घण्टाको छलफलपछि अग्निजी सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ भन्ने निष्कर्षमा बैठक पुग्यो, सचिवालयको स्रोतले भन्यो। बैठकपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र विभिन्न शक्ति खेल्न खोजे पनि सफल हुन नसकेको निचोड निकालेका छन्। बैठक लगत्तै आफ्नै निवास खुमालटारमा केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा प्रचण्डले पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न आफूहरू छलफल भएको निचोड सुनाएका हुन्। हामीलाई असफल बनाउन बाहिरी शक्ति जसरी खेलिरहेका थिए त्यसलाई आजको निर्णयले चिर्न सफल भएको छ, उनको भनाई उद्धृत गर्दै निजी सचिवालयका एक सदस्यले भने, यो निर्णयले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने कुरामा बल पुगेको छ। स्थायी कमिटी सदस्य जनार्दन शर्माले पनि पार्टीको मनोविज्ञान स्थापित गर्न नेताहरू सचेत देखिएको टिप्पणी गरे। शर्माले सभामुख चयनका सन्दर्भमा देखिएको असमझदारी अन्त्य गर्न समन्वयकारी भूमिका खेलेको पनि बताए। दुई अध्यक्ष आफू अनुकूल व्यक्तिलाई सभामुख बनाउनुपर्छ भन्नेमा केन्द्रित रहेर छलफलमा गरिरहँदा पूर्व माओवादी र पूर्व एमाले नेताहरू विभाजित जस्तै भएका थिए। पूर्व एमालेका अध्यक्ष ओली खेमाका एकातिर थिए भने सचिवालयका अरू नेता पूर्व माओवादीलाई सभामुख दिनुपर्ने भन्नेमा थिए। एकीकरणका सभामुख पूर्व माओवादीको पाएको र पार्टी अझै पनि दुई भागमा छ भन्ने मनोविज्ञान भत्कि नसकेकाले उनीहरूका पक्षमा माहौल थियो। ओली पक्षधर नेताहरू भने पार्टी एक भइसकेपछि पूर्व पश्चिम भनेर विभाजित हुन नहुने तर्क गरिरहेका थिए। यही पृष्ठभूमिलाई आधार मानेर प्रचण्डले आइतबार साँझ आफू निकटहरूसँग भने पार्टी सम्पूर्ण रूपमा एक हुन समय लाग्छ भन्ने मनोविज्ञानलाई सम्बोधन गर्न नेकपा सफल भएको छ, हामी सफल भएका छौँ। सचिवालय बैठक बस्नु अघि दुई अध्यक्षबीच छुट्टै छलफल गरेका थिए। प्रचण्डले सचिवालयका प्रस्ताव लैजानु अघि अरू सदस्यसँग पनि छुट्टा छुट्टै परामर्श गरेकोले नाम सर्वसम्मत रूपमा चयन गर्न सजिलो भएको बैठक स्रोतले बुझाएको छ। आइतबार प्रचण्डले नेता नेपालसँग भेटेर र अरू सदस्यसँग फोनमा कुराकानी गरेका थिए। उसो त भैँसीपाटी भेलामा सहभागी भएका सदस्यहरू सभामुख पूर्व एमालेलाई दिनुपर्ने भन्नेमा नै थिए। सुरुमा असहमत देखिएका वामदेव गौतम पछि सभामुख उम्मेद्वारको प्रस्ताव कार्यकारी अध्यक्षले गर्नुपर्ने बताउँदै आएका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि पूर्व माओवादी पक्षका धेरै नेताहरूले सभामुखमा दावी गरेका थिए। तर अध्यक्ष प्रचण्डले पनि रोजाइमा सापकोटा थिए। उनले सापकोटालाई आगामी सभामुखका लागि तयारी अवस्थामा बस्न समेत भनिसकेका थिए। यसका पछाडि दुईवटा कारण छन्। प्रचण्ड निकट स्रोत भन्छ, एक सापकोटा अध्यक्ष कमरेडको सबैभन्दा निकट पात्र हुन्। द्वन्द्वकालीन मुद्दाका कारण पार्टीमा योगदान गरेका नेताहरू कहिलेसम्म पछि परिरहने भन्ने उहाँको भनाइ थियो। सापकोटालाई सभामुखमा अघि सारेर प्रचण्ड द्वन्द्वका बेला भएका घटनाहरूलाई एउटा समझदारीमा टुङ्ग्याउन भन्ने सङ्केत पनि दिन चाहन्थे। यही पृष्ठभूमि बनाउन उहाँले टुँडिखेलबाटै सशस्त्र युद्धमा मारिएकाहरूमध्ये 5000को जिम्मा लिन तयार छु भन्नुभएको हो स्रोतको दावी छ। सशस्त्र द्वन्द्व सङ्घर्षकालीन घटनामा अहिले शक्तिमा रहेका अधिकांश नेता अछुतो छैनन् भन्ने सन्देश उहाँले दिन चाहनु भएको हो। यिनै तयारीका कारण सभामुख चयनका बेला देखिएका सङ्घर्ष र भएका वाद विवादलाई सापकोटा कतै सहभागी भएनन्। यसबीचमा भएको नेकपा स्थायी समिति बैठकमा पनि समेत उनले सन्तुलित अभिव्यक्ति दिएका थिए। 2052मा सशस्त्र सङ्घर्ष थालेर 62-63 पछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पक्षबाट सभामुख हुने सापकोटा तेस्रो नेता हुन्। यसअघि उन्सरी घरती मगर र कृष्णबहादुर महराले संसदको नेतृत्व लिइसकेका छन्। 2014 साल फागुन 14 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 2034मा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए। 15 वर्षको शिक्षण पेसाबाट 2048मा राजीनामा दिएर उनी पूर्णकालीन राजनीतिमा होमिएका हुन्। 2052देखि माओवादीको भूमिगत राजनीति थालेका उनले विभिन्न ब्युरोको नेतृत्व गरेका थिए। 2062 चैत 14मा सिन्धुपाल्चोकको ठोकपाकबाट भएको सभामा सेनाकोले हानेको गोली लागेर घाइते भएका उनी 2064को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2बाट विजयी भएका हुन्। त्यसपछिका दुईवटा चुनावमा पनि सापकोटा सिन्धुपाल्चोकबाटै विजयी भएका हुन्। सापकोटा 2068मा पहिलोपटक सूचना तथा सञ्चार मन्त्री भए भने 72को सरकारमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। अहिले नेकपाको स्थायी कमिटी सदस्य रहेका उनी सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य छन्। सशस्त्र सङ्घर्षमा राजनीतिका हिसाब किताब र दाउपेचमा अध्यक्ष प्रचण्डलाई सघाउँदै आएका सापकोटाले अब नेकपाको स्थायी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यासमा तटस्थ भूमिका निभाउनु पर्नेछ। सचिवालय बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न बालुवाटार पुगेकी थिइन्। आइतबारको भेटमा पनि उनले प्रधानमन्त्रीसँग मेरो गल्ती के थियो भनेर सोधेकी थिइन्। एकजना चारित्रिक अपराधमा जेल जाने मलाई सजाय हुने भयो, उनका भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, मेरो उपसभामुख छोड्नुपर्ने कारण के हो, पार्टीले लिखित दियो। जवाफमा प्रधानमन्त्री ओलीले शक्ति सन्तुलन मिलाउनु पर्दा यस्तो निर्णय गर्नु परेको बताएका थिए। यसअघि पनि तुम्बाहाम्फेले बारम्बार आफू सभामुखको स्वाभाविक दावेदार रहेको बताउँदै आएका थिइन्। उनलाई केही समयमा प्रधानमन्त्री ओलीको साथ पनि थियो, तर सभामुख चयनको सन्दर्भलाई लिएर संसदमा अरू लामो समय बन्द बनाउन नहुने निष्कर्षमा पुगेपछि ओलीले तुम्बाहाम्फेलाई सम्झाएका थिए, तर उहाँ प्रधानमन्त्रीज्यूको जवाबबाट सन्तुष्ट हुनुहुन्न, स्रोतले भन्यो। तुम्बाहाम्फेसँग सोमबार बिहान नेकपा नेतृत्वले छलफल गर्ने र त्यसबाट आधारमा संसदको कार्यतालिका बनाउने निदो भएको छ। सभामुखमा दुई अध्यक्षबीच खिचातानी हुँदा पुस 4 गतेदेखि रोकिएको संसद बैठक सोमबारका लागि राखिएको छ। नेकपा नेताहरूसँगको छलफलपछि तुम्बाहाम्फेले राजीनामा दिने तयारी छ। उनको राजीनामापछि ज्येष्ठ सदस्य महन्त ठाकुर मार्फत सभा सञ्चालन गर्ने तयारी छ। ठाकुरलाई पनि अध्यक्षता गर्नका लागि तयारी अवस्थामा बस्न संसद सचिवालयले खबर गरिसकेको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकले सभामुख निर्वाचनको मिति तोक्नेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
करिब एक महिना लामो रस्साकसीपछि प्रधानमन्त्री केपी शर्मा ओली अग्नि सापकोटालाई सभामुख बनाउन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमत भएका छन्।
एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछिको यो एउटा सबैभन्दा पेचिलो विषय बनेको थियो। पार्टीभित्र कतिपयले यही विवादले सरकार फेरबदल र पार्टी नै विभाजित हुन सक्ने विश्लेषण समेत दिन थालेका थिए। प्रधानमन्त्री ओली बाँकी 3 वर्षीय कार्यकाल सहज बनाउन र संविधान सभाका अध्यक्ष सुभाष नेवाङलाई नै सभामुख बनाउन चाहन्थे भने पार्टी एकताको भावना कायम राख्न भन्दै अध्यक्ष प्रचण्डले सभामुखमा आफूले नाम प्रस्ताव गर्न पाउनुपर्ने अडान लिए। तिक्तता यति बढ्यो कि पछिल्लो केही दिन त दुई अध्यक्षबीच संवाद समेत हुन सकेन र करिब एक महिना संसद अवरुद्ध भयो। यो लामो रस्साकसीपछि आइतबार अन्ततः ओली प्रचण्डको प्रस्तावमा सहमत भएर नेकपाको सचिवालयले त्यो सहमतिलाई अनुमोदन गर्दै अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गर्यो। सभामुखमा अग्नि सापकोटाको नाममा सहमति भएसँगै कतिपयले उनका लागि संसद चलाउन निवर्तमान सभामुख कृष्णबहादुर महरा भन्दा बढी चुनौतीपूर्ण रहेको तर्कहरू गरिरहेका छन्। लामो समय शिक्षक रहेर माओवादी युद्ध हुँदै राजनीतिमा उदाएका सिन्धुपाल्चोकका सापकोटा सञ्चार तथा वन मन्त्री भएर दुई कार्यकाल सरकारमा रहिसकेका छन्। नेकपाका एकजना इमान्दार तर आफ्ना तर्कबाट आक्रामक सांसद सापकोटाले सभामुखका रूपमा कस्ता चुनौती सामना गर्नुपर्ला? यी हुन् सभामुखले कुर्सीमा बस्दा उनका सम्भावित 5 चुनौतीहरू। प्रधानमन्त्री ओलीसँग विश्वासको सम्बन्ध। संसदमा करिब 2/3 बहुमत भएपछि सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपा आन्तरिक रूपमा निकै विभाजित भएको छ। एमालेसँगै भागबण्डा हुँदा सभामुख पद माओवादीको भागमा परेकाले महरा सभामुख हुँदा यस्तो विवाद भएको थिएन। माओवादीले निर्णय गर्न साथ उनी सभामुखको उम्मेद्वार बने र 2074 फागुनमा सर्वसम्मत रूपमा सभामुख चुनिए। तर सापकोटालाई सभामुख बनाउने विषयमा प्रधानमन्त्री ओली र नेकपाभित्र उनको गुट लामो समय सकारात्मक रहेन। अन्ततः प्रधानमन्त्री ओली सहमत त भए, तर सापकोटाका लागि प्रधानमन्त्रीको विश्वास जितेर काम गर्नुपर्ने पहिलो चुनौती छ। सापकोटा अध्यक्ष प्रचण्ड निकट नेता भएकाले प्रधानमन्त्री ओलीसँग कुनै अविश्वास पैदा हुँदा त्यसले दुई अध्यक्ष बीच नै असमझदारी सिर्जना गर्न सक्नेछ। राजनीतिक विश्लेषक कृष्ण खरेलले सभामुखका रूपमा सापकोटालाई अगाडि नेकपाले विपक्षी दललाई साथ लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउँछन्। नेकपा अविश्वासको जगमा बनेको पार्टी हो, त्यसैले अविश्वास घुम्तीमा प्रकट हुन्छ। पोखरेलले भने नेकपाभित्र सबै विषय मिल्न लामो समय लाग्छ। यो दल घरायसी कागज गरे जस्तो पनि चल्दैन जाने हो। नेतृत्वमा बस्नेले व्यवस्थापन गर्दै जानुपर्छ। संसद तटस्थता। कृष्णबहादुर महरा सभामुख हुँदा विपक्षी दल नेपाली काङ्ग्रेसले संसदलाई सरकारको निर्देशनअनुसार चलाएको आरोप लगाएको थियो। त्यसै सरकारले पक्षमा भने सरकारी प्रस्ताव तथा विधेयकहरू अघि बढाउन भूमिका नखेलेको भन्दै असन्तुष्टि आएको थियो। प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख महराले अमेरिकासँग भएको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदबाट अनुमोदन गर्न रोकेर गल्ती गरेको बताएका थिए। संविधान विद विपिन अधिकारी पार्टीको नियन्त्रण बाहिर मुक्त भएर काम गर्न सापकोटाका लागि कठिन हुने बताउँछन्। तुलनात्मक रूपमा विपक्षी भूमिका खेल्नुपर्ने हुँदा सभामुखमा आफूसँग राख्ने सत्तारूढ दल नेकपाका दुई अध्यक्षबीच जसरी तानातानी भयो त्यसले नै सभामुख प्रमुख नेताहरूको छायाबाट पर रहने कठिन हुने देखिन्छ। राजनीतिक विश्लेषक पोखरेल भन्छन्, सापकोटा यस्तो राजनीतिक नियन्त्रणलाई पार गर्दै कसरी अघि बढ्छन् र विपक्षलाई पनि साथ लिएर हिँड्छन्, यो हेर्न बाँकी छ। द्वन्द्वकालीन मुद्दा। सापकोटा द्वन्द्वकालीन मुद्दासँग जोडिएको भन्दै उनलाई सभामुख उम्मेद्वार बनाउने निर्णय भएकोमा कतिपयले आपत्ति र असन्तुष्टि जनाएका छन्। माओवादी सशस्त्र द्वन्द्वयुद्धमा काभ्रेमा मारिएका अर्जुन लामाको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, जसमा संलग्न भएको आरोप सापकोटामाथि छ। सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय नहुँदै शुक्रबार 17 जना नागरिक अगुवाले विज्ञप्ति जारी गरेर द्वन्द्वकालीन मुद्दामा नमुछिएका व्यक्तिलाई सभामुख बनाउन आग्रह गरेका थिए। नेपालको संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय समुदायले पनि चासोका साथ हेर्दै आएको छ। यद्यपि सापकोटाले त्यो घटनामा आफ्नो संलग्नता नरहेको बताउँदै आएका छन्। सापकोटा सभामुख बनेपछि पनि यो विषय उठिरहने देखिन्छ। विश्लेषक पोखरेल भन्छन्, मन्त्री हुँदा यो विषय उठेको थियो, तर सापकोटा पदमा नहुँदा यो विषयमा उठेन। अब पदमा गएपछि फेरि यो मुद्दा उठ्नेछ। अधिकारी चाहिँ द्वन्द्वकालीन मुद्दामा सापकोटाको संलग्नता रहेकाले सभामुखको रूपमा निष्पक्ष भूमिका निर्वाह गर्न समस्या आउन सक्ने ठान्दछन्। यो विषयमा सापकोटा आफै कसरी प्रस्तुत हुन्छन् त्यो हेर्न बाँकी छ, अधिकारीले भने। कानुन निर्माण। संसदले धेरै कानुन निर्माण गर्न बाँकी छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिने नागरिकता सम्बन्धी कानुनमा सहमति जुट्न सकेको छैन। त्यसैगरी मौलिक हक सम्बन्धी कानुन निर्माण हुन बाँकी छ। सापकोटा कानुनका विद्यार्थी होइनन्, त्यसैले कानुन निर्माणका सम्बन्धमा उनलाई यस विषयमा प्रखर प्रमुख पूर्व सभामुख सुभाष नेवाङको तुलना गरेर हेरिन सक्छ। सभामुखका रूपमा सापकोटाले सरकार र विपक्षी दलहरूसँग समन्वय गरी कानुन निर्माणमा आफ्नो कुशलता देखाउनु पनि चुनौती छ। धेरै कानुन निर्माण प्रक्रियालाई चाँडो अगाडि बढाउन सभामुखको सक्रिय भूमिका खोजिनेछ। नेकपाका सांसद कृष्णभक्त भन्छन्, संसदको महासचिवको कार्यकाल सकिन लागेकाले नयाँ नेतृत्व छनौट सभामुखले चाँडै समान गर्नुपर्ने अर्को विषय हो। सभामुख च्याम्बरमा कुल सभामुखका रूपमा सापकोटाले अर्को चुनौती उनको आक्रामक शैलीमा परिवर्तन हो। सापकोटा आफ्नो विषयमा राम्रो तयारी गरेर संसदमा आक्रामक रूपमा प्रस्तुत हुने सांसदका रूपमा चिनिन्छन्। सांसदका रूपमा त्यस्तो तर्कपूर्ण आक्रामक स्वाभाविक पनि हो, तर सभामुख भएपछि त्यस्तो आक्रामक शैली प्रतिबाधक हुन सक्छ। त्यसैले फलोरमा आक्रामक सांसद सापकोटा सभामुखको च्याम्बरमा पुगेपछि भने कुल हुनुपर्ने बाध्यता छ। आफ्नो भूमिका अनुसार नेताहरूले फरक फरक शैली अपनाउनु पर्ने हुन्छ। पोखरेल भन्छन्, मन्त्री वा सांसद हुँदा आक्रामक शैली ठिकै हुन्छ, तर सभामुखको भूमिकामा पुगेपछि बढी समन्वयात्मक हुनुपर्छ। यसअघि संसदमा प्रधानमन्त्री ओलीले बोलेको विषयले निम्ताएको विवाद स्मरण गर्दै राजनीतिक विश्लेषक पोखरेल भन्छन्, प्रधानमन्त्रीले सम्बोधन गर्दा एकपटक निम्छरो भन्ने शब्द उल्लेख गर्नुभयो, त्यो खासै आपत्तिको विषय होइन, तर त्यसले संसदभित्र ठूलो होहल्ला भयो। यस्तो अपरझट आइपर्ने विषयलाई बुद्धिमानितापूर्वक ढङ्गले समाधान गर्नुपर्ने सभामुखको चुनौती देखिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पेचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास, बालुवाटार र खुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई। नेवाङ कि सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बा हाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेद्वारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छाड्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल त नि तपाईँले जिम्मा लिएर गर्नुहोस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए, तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए, तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षधर नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ। सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ, साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस्, तपाईँले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्।
त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेद्वार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63 को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटाको औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्घर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी दुई पटक जेल परेका छन्। सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70 को संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074 को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाजी पनि थिए। तीन सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पेचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास, बालुवाटार र खुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई। नेवाङ कि सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बा हाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेद्वारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छाड्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल त नि तपाईँले जिम्मा लिएर गर्नुहोस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए, तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए, तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षधर नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ। सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ। साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस्, तपाईले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्। त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेद्वार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63 को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटाको औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्घर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी दुई पटक जेल परेका छन्। सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70 को संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074 को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाझी पनि थिए। तीन सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।